नमस्ते, welcome to my another new भ्लगमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज फेरि म नयाँ भ्लग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु साथीहरु। तपाईहरुलाई चाइनाको यो रमणीय दृश्यहरू देखाउने नै छु, म पनि अवलोकन गर्दैछु साथीहरु। आज चाहिँ म तपाईहरुलाई नयाँ सहरमा लिएर जाँदैछु साथीहरु। त्यो सहर के हो, कहाँ हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो सहर साथीहरु, यो चाइनाको ग्रिनल्यान्ड हैन, उलनछापु भन्ने सहर हो साथीहरु। अहिले म तपाईहरु माझ यो भोल्क्यानो ज्वालामुखी विस्फोटन भएको ठाउँमा लिएर जाँदैछु साथीहरु है। अनि यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि अब यहाँ इन्ट्री गर्न पर्ने रहेछ क्या साथीहरु। अब हामीले यहाँबाट इन्ट्री गरिसकेपछि सर अगाडि बढ्ने नै छौँ, बढाउने नै छौँ हैन, भिडियोलाई अगाडि बढाउने नै छौँ साथीहरु है। तपाईहरुलाई पनि नयाँ नयाँ दृश्यहरू, रमणीय दृश्यहरू म देखाउने नै छु साथीहरु। म यहाँबाट अझै तपाईको लगभग 400 किलोमिटर टाढा जानुपर्ने हुन्छ साथीहरु भोल्क्यानो प्लेसमा जानलाई। दूरी धेरै लामो छ साथीहरु। त्यति बेलासम्मको लागि तपाईहरुले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु साथीहरु। देख्न सक्नुहुन्छ यो ग्रिनल्यान्डै हो, तर अहिले चाहिँ तपाईको ग्रिन छैन हैन, यहाँ चाहिँ येल्लो ग्रासहरू देखिन्छ साथीहरु। अब केही समयपछि फेरि यो ग्रिन हुनेछ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ। आमामामामामा, म त छक्क परे, यस्तो बवाल ठाउँ साथीहरु हैन। सिधा भन्दाखेरि नेपालमा मैले हैन कि चितवन जाँदा देख्छु कि म अप्पर मुस्ताङ जाँदा देख्छु के साथीहरु है। मलाई एकदम नेपालको याद आइरहेछ अहिले चाहिँ हैन। किन भन्दाखेरि चाहिँ म अहिले परदेश छु हैन। परदेशमा यस्तो दृश्यहरू देख्दाखेरि आफ्नो देशको, आफ्नो जन्मभूमि, कर्मभूमि हैन को याद आउँदो रहेछ के साथीहरु। सायद तपाईहरुलाई पनि त्यस्तो हुन्छ होला, हुँदो हो हैन। मलाई पनि त्यस्तै भइरहेको छ के साथीहरु। र मैले के भन्न खोजेको हो भने साथीहरु, चाह्यो भने हैन, विकास गर्न चाह्यो भने चाहिँ हैन, मनदेखि चाह्यो भने हेर्नुहोस् न, यस्तो पनि बनाउन सकिँदो रहेछ कि, यस्तो ठाउँ पनि बनाउन सकिँदो रहेछ। हेर्नुहोस्, विकासको त कुरै नगरौँ साथीहरु, यति टाढा आएको छौँ हामी हैन। तपाईँले यहाँको सडक देख्न सक्नुहुन्छ, यहाँको गार्डन देख्न सक्नुहुन्छ है, कति राम्रो क्या, कति राम्रो है। अब तपाईँहरूलाई पनि मन पर्यो होला साथीहरू यो दृश्यहरू हैन, यहाँको भ्यूहरू, यहाँ मान्छेहरू, यो चाहिँ यो एरियाको टप सानो टापु जस्तै टप प्लेस हो क्या यो हैन। अनि यहाँबाट चाहिँ यस्तो नजरियाहरू देख्न सकिन्छ साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
我背着吉他去一个个地方，经过4月的北京，去纽约的西藏。我背着吉他，启程去流浪，去7月的北海，8月的新疆。我背着吉他，带你去观赏，去9月的成都，10月的敦煌。我背着吉他。
तपाईँहरूलाई एक ठाउँ मात्र राखेर त भएन साथीहरू हैन, तपाईँहरूलाई धेरै ठाउँहरू देखाउनु छ।
1公 里后右转。
त्यसैले हामी त्यो ठाउँबाट फेरि अगाडि बढ्यौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, आमामामा बाटो देख्नु न, बाटो हेर्नुहोस् त कस्तो छ, one way है, सरर के साथीहरू।
前 方1.5公里处道 路颠簸，建议您减 速慢行。
हुन्थ्यो भने आँखा बन्द गरेर चलाइदिउँ जस्तो हुन्छ क्या साधन के है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिजुली विन्डमिल पनि देख्न सक्नुहुन्छ हैन। यस्तो आमामा दृश्य देख्दाखेरि कस्तो हुन्छ कि मलाई हैन, एकछिन गाडी रोकेर यहीँनिर एकछिन विश्राम गरौँ कि आओ जस्तो हुन्छ साथीहरू।
沿右 侧车道行驶。
तर के गर्नु, अगाडि बढ्नु छ, धेरै टाढा पुग्नु छ साथीहरू है। त्यो कारणले गर्दाखेरि नै अगाडि बढ्नै पर्ने हुन्छ साथीहरू।
260米后右转。
म तपाईँहरूलाई यस्तो दामी दामी दृश्यहरू देखाउनेवाला छु कि साथीहरू है।
路口处走右侧车道。
तर तपाईँहरूले त्यति बेलासम्मको लागि चाहिँ धैर्य गरी मेरो भिडियोहरू हेरिदिनु पर्ने हुन्छ साथीहरू, हेर्नुपर्ने हुन्छ। तपाईँहरूले मेरो भिडियो हेरेर धेरै कुराहरू पनि तपाईँहरूलाई थाहा हुनसक्छ साथीहरू।
右转，然 后请
यो नाङ्गो डाँडाहरू देख्दाखेरि होइन साथीहरू, मन नै स्वर्गमा पुगे जस्तो फिल हुन्छ कि साथीहरू है। अनि घरको यादले सताएको कस्तो सताएको हुन्छ कि साथीहरू है। अनि यतिको ठाउँहरूमा आउँदाखेरि चाहिँ ए ल ठिकै छ भनेर मनलाई बुझाउने एउटा चाहिँ बाटो पनि हुँदो रहेछ क्या साथीहरू होइन। यो दृश्यहरू हेर्दाखेरि अलिकति आनन्द चाहिँ आउँदो रहेछ साथीहरू। अहिले हामी चाहिँ साथीहरू हिँड्दै जाँदाखेरि होइन, यहाँ बाटोमा चाहिँ आलु खेती भेटियो क्या होइन। अनि यो आलु खेतीमा चाहिँ हेरौँ नि त भनेर आइयो साथीहरू है। यो आलु चाहिँ यहाँबाट सुरु भएको साथीहरू टुप्पासम्म छ क्या। ल देख्न सक्नुहुन्छ आलु कति दामी दामी छ क्या, ठुलो ठुलो आलुहरू है। अनि यो ठुलो ठुलो आलुलाई चाहिँ के हुन्छ भन्दाखेरि पकाउँदाखेरि होइन छिल्नु पनि एकदम सजिलो के साथीहरू है। यो चाहिँ यहाँबाट सुरु भएको, ल हेर्नुहोस्, यहाँबाट सुरु भएको खेती चाहिँ साथीहरू यति परसम्म है, एकदम टाढासम्म तपाईँको लगभग हिँडेर जाने हो भने चाहिँ तपाईँको 5 मिनट जति 10 मिनट जति त लाग्छ होला कि साथीहरू यसको अर्को टुप्पामा पुग्न के है। त्यही भएर खेती गर्ने पनि आइडिया हुँदो रहेछ के साथीहरू होइन, नयाँ नयाँ तरिकाहरू रहेछ। तर के गर्नु अब हामीलाई त थाहा भएन होइन, थाहा छैन। अनि हाम्रो भूगोलले पनि दिँदैन के साथीहरू है, यस्तो गर्न चाहेर पनि के, यसरी खेती गर्न चाहेर पनि। त्यही हो साथीहरू, हेर्दै जानुहोस्।
牵着你的手，在湖边看夕阳，洒在你美丽的脸上。
这回车开的厉害不？啊？你给他加加了，然后就那个。
我背着吉他，明天就出发。
यो निलो आकाश, यो वरपर हरियाली होइन, अनि यो हरियालीको बिचमा चाहिँ यो कालो पत्रे सडक है, अनि चिल्ला चिल्ला गाडीहरू होइन, उनीहरूको छेउछाउबाट क्रस हुँदै हिँड्दाखेरिको मजा चाहिँ अर्कै हुन्छ है साथीहरू है। यो तपाईँहरूले के कतिको होइन फिल गर्नुभएको छ होइन, तर मेरो त जीवनमा होइन यो छुट्टै किसिमको अनुभव भइरहेको छ कि साथीहरू है। विदेश, अब नेपाल हुँदाखेरि विदेश चाहिँ कस्तो हुन्छ होला है, कस्तो हुन्छ होला भनेर एकदम उत्सुकता हुन्थ्यो क्या साथीहरू के, म पनि कहिले जाने होला होइन,
前 方十字路口直行。
这是镇
कहिले देख्छु होला भन्ने हुन्थ्यो साथीहरू। आज म यहाँ आउँदाखेरि मलाई त्यस्तै फिल भइरहेको छ साथीहरू है।
白银察干，白 银察干镇。
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दृश्यहरू बबालै छैन त साथीहरू, कमेन्ट गर्नुहोस् है साथीहरू है।
स्विजरल्यान्ड।
经过唐古拉，去过拉萨，我背着吉他，
स्विजरल्यान्ड आइयो हामी, स्विजरल्यान्ड साथीहरू।
香。
坐火车南下，去往大理，还有香格里拉。我背着吉他，牵着你的手，从春波一直走到上乡。
看什么火山？还有大看星星吧。
我背着吉他，随便
你走到这边，你把那个
那我就咱就明天早上早点去了。
去哪呀，只要有你在，哪怕海角天涯。
关键是你都走到这边了，你住哪儿啊？这边住的这个景区这儿啊？
不是，咱们就要是那么着的话，咱就完以后一直往这边走，咱就不住景区，咱们就往回去了。
我背着吉他，在四月的清晨，你换上官衫。
今天晚上不还想看那个什么去吗？
साथीहरू भिडियो धेरै लामो भयो होइन, अरू चाहिँ video यसको पार्ट 2
不是，你还回乌兰察 布市啊？
哦，这地方还 不
पार्ट 3 चाहिँ म तपाईँहरूलाई बिस्तारै update गराउँदैछु होइन, गराउने नै छु साथीहरू।
回乌兰察布市，你明 天再过来又100公里，到火山这儿又 100公里。
तर अहिलेलाई भने म बिदा लिन चाहन्छु साथीहरू, किनकि भिडियो धेरै लामो भयो होइन। अहिले तपाईँको 10 मिनट हुन लाग्यो साथीहरू। म 10 मिनटको भिडियो तपाईँलाई अहिले चाहिँ म उपलब्ध गराउँछु अहिले होइन, तपाईँहरू माझ लिएर आउँछु।
那你 就看不成 这个 乌兰那个什么了啊？
अब 10 मिनट पछाडिका भिडियोहरू चाहिँ नेक्स्ट पार्ट चाहिँ म छिटै अपलोड गर्नेछु साथीहरू होइन, तपाईँहरू माझ लिएर आउनेछु साथीहरू है।
早知道你这个点 儿过来就看不成火山，那你就 不 往这边走了就，现在已经 走到这边 了，你没法弄了 都。
यति बेलासम्मको लागि बिदा दिनुहोस्। यदि यो भिडियो मन परेको खण्डमा चाहिँ लाइक, subscribe, comment चाहिँ गरिदिनु होला है।
前
साथीहरू, त्यो भन्दै म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।